हेलो नमस्ते सबैजनालाई है त। यो डुलुवाको भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ होइन। म चाहिँ डुल्दा डुल्दा अहिले चाहिँ युएसए आएको थिएँ होइन, झन्डै एक महिना जति हुन लागिसक्यो। के काम त नि भनेर करेसाबारी बनाएको थिएँ लास्ट इयर पनि। अब लास्ट इयरको करेसाबारी हेर्नुहोस् है त, मेरो खनेर बारी बनाएको थिएँ। तर चाहिँ कस्तो हुँदो रहेछ भने यहाँको चाहिँ यो यसको ओरिजिनल माटो हुन्छ नि, यो काम नलाग्ने यो के अरे कमेरो माटो हुँदो रहेछ होइन। अनि मैले त्यत्रो मल माटोहरू जङ्गलबाट पात कुहिएको मलहरू ल्याएर राखेको त खत्तम, त्यो कमेरो माटोले पुरा तानेछ नि, केही पनि थिएन कालो माटोहरू। अनि अस्ति चाहिँ मैले यो आइडिया चाहिँ के भने फेरि खनेर त्यो नराम्रो माटोलाई फालिदिएँ। अनि यसमुनि चाहिँ प्लास्टिक अछ्याएको छु, अहिले चाहिँ अलि राम्रो हुन्छ होला होइन। नयाँ आइडिया चाहिँ के लाग्यो भने बक्स बनाउने के, बक्स जस्तो करेसाबारी बनाउनु पर्यो। काठ काट्नु लागेको छु होइन, अनि कस्तो हुन्छ म देखाउने छु हजुरहरूलाई है त। यति जब काठ काट्दा नि यस्तो पसिना आएको हेर्नु न, आमामामा हेत्तेरिका कार्पेन्टर बनेको यस्तो पसिना आयो। काठ काटेर यस्तो चारपाटे बक्स बनाएको छु। अब काँटी ल्याउनु बाँकी छ, काँटी ल्याएपछि यसलाई फिक्स it गरेपछि अब यहाँभित्र माटो मल हालेर बारी बनाउने के।
बेबीले नि काम गरेको है।
मेरो करेसाबारीको बक्स पनि रेडी भयो आज। अब यहाँ माटो मल हालेर सब्जी लगाउने, दामी भएछ है। अब तिमी र म बारीमा सब्जी टिप्नु जाने हो के। वा तिते करेला ल तिते करेला टिप्ने। कतिवटा छ? ओहो कति धेरै छ, 2 किलो रहेछ, 2 किलो रहेछ भने तिते करेला। यो त चिप्ले भेन्टी। ऊ यहाँ हाम्रो गावा पनि छ, गावा पनि खाइयो। बाई बाई गर। आमै आमै आमै, अस्तिको बाँकी करेसाबारीको काम गरेको बाबै, किन घरिघरि बारीमा फोहोर हुने भनेर करेसाबारीहरूलाई चाहिँ मिलाउनु बाँकी थियो होइन। आज 12 बजीसम्म मिलाइसकेँ, किनभने यो साइडमा चाहिँ घाम हुँदैन नि त, त्यही भएर। अनि आज बिहानदेखिको काम हो यो। अनि सबै माटोहरूलाई चाहिँ उताको माटोहरूलाई चाहिँ यता ल्याएँ। अब यति यहाँसम्म मात्रै गर्ने। अनि यहाँ तल जमिन मुनि चाहिँ यस्तो प्लास्टिक लगाउने, अनि माथि चाहिँ माटो। त्यसले गर्दाखेरि कमेरो माटो तलको ओरिजिनल कमेरो माटोले आउँदैन क्या, त्यसले एकदम डिस्टर्ब गरेर मलहरू सबै खाइदियो। उताको चाहिँ सबै खाली गर्ने, अब यहाँदेखि खाली गर्ने, यो पाकेपछि यो सबै हटाइदिने। अब यति मात्रै गर्ने। अनि योभन्दा बेटर चाहिँ यस्तो काठहरू ल्याएर बक्स बनाएर अनि बक्सको खुट्टा हालेर अलिक अग्लो बनायो भने चाहिँ राम्रो हुँदो रहेछ। पछि मात्रै आइडिया आयो, पोहोर बनाएको मैले यो, अनि अहिले चाहिँ यस्तो बनाएको छु, दामी भएछ। अब मल यसरी राखेर, अब यो माटो मात्रै हो, अब मल राख्ने, अनि मल राखेर अब के के लगाउने हो लगाउने, यस्तो गर्दा चाहिँ राम्रो हुन्छ होला। यो आइडिया चाहिँ हेरौँ। उफ खुर्सानी चाहिँ यस्तो छ, फल्ने चाहिँ कहिले होला। बिहान पानी हालेर पनि यस्तो गर्मी छ कि होइन। ल साथी हो, मेरो करेसाबारीको छोटो भ्लग पनि यहीँ अन्त गर्न चाहन्छु होइन। अब 12 बजीसम्म काम गरेको, नुहाइ धुवाइ भएर फ्रेस पनि भयो। अनि अब ब्रेकफास्ट पनि खाएको छैन, अब लन्च ब्रेकफास्ट एकैचोटि हुन्छ होला है त। यति भन्दै मेरो करेसाबारीको भ्लग यति नै है त। Bye bye.